एयरपोर्ट इन्जिनियरिङको क्लास सुरु गर्छौँ। हामीले हिजोको क्लासमा classification of airport as per FAA र आइकाओको आधारमा क्लासिफाई गरे। यो आइकाओको आधारको क्लासिफिकेसन अझै बाँकी छ। आज क्लासमा हामी सबभन्दा सुरुमा त्यही टपिकबाट अघि बढ्छौँ। अर्को टपिक के छ भन्दा
ओके, नमस्ते नमस्ते
classification of airport
classification class.
based on फङ्सनको आधारमा।
सर।
एक नम्बरमा डोमेस्टिक एयरपोर्ट, दुई नम्बरमा इन्टरनेसनल एयरपोर्ट, तिन नम्बरमा combination of domestic and international, चार नम्बरमा मिलिटरी एभिएसन एयरपोर्ट। यो टपिकबाट एउटा इक्जाममा यस्तो क्वेसन सोधेको छ, the domestic airport is one that only, option एमा flight within the same country, बीमा flight across the different country, सीमा both of above, डीमा none of above.
Hello hello, okay, ल सबैजनाले सारिसक्नुभयो, बोल्न मिलिरहेछ होइन त?
हो, हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कम्बिनेसन वाला, नेपालका अहिले वर्तमान अवस्थाका इन्टरनेसनल एयरपोर्ट कम्बिनेसन वाला मात्रै हो।
मात्रै।
अब पोखरा र उता पोखराको सेड्युल फ्लाइट त्यस्तो छैन। यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा हप्ताको एक दुई दिन उता कुवेत एयरलाइन्सको कुवेतबाट चाहिँ प्लेन आउँछ, यो जजिरा एयरलाइन्सको प्लेन आउँछ, हप्ताको दुई दिन मात्रै आउँछ। सेड्युल फ्लाइट चाहिँ जति हुनुपर्ने त्यो भएको छैन, तर कम्बिनेसन होला। अब यस्ता प्रकारका पोखरा गौतम बुद्धमा इन्टरनेसनल फ्लाइटहरू थोरै नै आउने हुन्। जति पनि इन्टरनेसनल फ्लाइट छ, अधिकांश इन्टरनेसनल फ्लाइट चाहिँ नेपालमै एटिआईमै आउँछ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। आजको टपिक यहीँबाट सुरु हो। Classification of airport based on फङ्सनको आधारमा चार प्रकारको एयरपोर्ट हुन्छ। एउटा डोमेस्टिक एयरपोर्ट, अर्को इन्टरनेसनल एयरपोर्ट, अर्को combination of domestic and international airport र मिलिटरी एभिएसन एयरपोर्ट गरेर चार प्रकारको हुन्छ फङ्सनको आधारमा। यो भने के हो त भन्दा डोमेस्टिक एयरपोर्ट भनेको एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको अर्को एयरपोर्टमा जाने भनेको डोमेस्टिक एयरपोर्ट, आन्तरिक उडान भर्ने भनेको डोमेस्टिक एयरपोर्ट।
इन्टरनेसनल एयरपोर्ट भनेको एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यो बाहेकको अर्को देशमा जाने भनेको इन्टरनेसनल एयरपोर्ट, बाह्य उडान भर्ने भनेको international airport. Combination of domestic and international airport भनेको एउटै एयरपोर्टबाट डोमेस्टिक फ्लाइट पनि हुने र त्यही एयरपोर्टबाट इन्टरनेसनल फ्लाइट पनि हुन्छ भने त्यसलाई कम्बिनेसनवाला भनिन्छ। नेपालको जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको टोटल्ली कम्बिनेसनवाला। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट नेपालभित्र जनकपुर पनि जान्छ, विराटनगर जान्छ, धनगढी महेन्द्र, धनगढी उता सुर्खेत पनि जान्छ, नेपालभन्दा बाहिर India, China, Malaysia, Qatar, Dubai पनि जान्छ। यो भनेको कम्बिनेसनवाला। एयरपोर्ट भनेको आर्मीको प्रयोजनको लागि बनाएको एयरपोर्ट भने मिलिटरी एभिएसन एयरपोर्ट हो। डेभलप कन्ट्रिजहरूमा कुनै सैन्य अभ्यास गर्नको लागि, हवाई युद्ध गर्नको लागि, डिफेन्स गर्नको लागि, एरियल अट्याक गर्नको लागि र यस्ता प्रकारका एयरपोर्ट भनेको सर्वसाधारणको पहुँचमा हुँदैन। सर्वसाधारणको पहुँचमा नभएर त्यो देशका भिभिआइपीको प्रयोजनको लागि, भेरी भेरी इम्पोर्टेन्ट पर्सनको प्रयोजनको लागि, राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि, आर्मीहरूको प्रयोजनको लागि, हवाई युद्ध गर्नको लागि, डिफेन्स गर्नको लागि यस्ता प्रकारका मिलिटरी एभिएसन एयरपोर्टहरू बनाइन्छ। एउटा देशको एयरपोर्टबाट मिसाइल प्रहार र बम फालेर अर्को देशमा गएर बम खसाल्ने यस्ता प्रकारका मिलिटरी एभिएसन एयरपोर्टहरू कि त बोर्डरको नजिकमा हुन्छन्, देश देशको युद्ध पर्यो भने बोर्डरको नजिकबाट बमबार्डिङ गर्न सकियोस् भनेर बोर्डरको नजिकमा, अथवा अर्को भनेको क्षति कम गर्नको लागि को रेसिडेन्सियल एरियाभन्दा टाढा हुनुपर्छ। यदि बम खसाल्ने ठाउँमा भनेको ठाउँमा तलमाथि भयो भने रेसिडेन्सियल एरियामा अत्यन्त बढी क्षति हुन जान्छ भनेर रेसिडेन्सियल एरियाभन्दा टाढा होस्, अथवा कुनै जङ्गलको ठाउँतिर, जङ्गलको वरिपरि होस्, घना जङ्गलको बिचमा अथवा समुद्रको किनारमा होस्, यस्ता प्रकारका। हुन त जङ्गलमा पनि क्षति हुन्छ, समुद्रमा पनि क्षति हुन्छ, बम खसेपछि क्षति जहाँ पनि हुन्छ, तैपनि त्यो मानवीय क्षतिलाई न्यूनीकरण गर्नलाई यस्ता प्रकारका ठाउँहरूमा राखिन्छ। अब यो टपिकबाट इक्जाममा लोकसेवाको इक्जाममा सोधेको क्वेसन यो, the domestic airport is one that handles only भनेर इक्जाममा सोध्यो। के होला यसको एन्सर? डोमेस्टिक एयरपोर्ट भनेको flight within the same country, एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको सेम कन्ट्री, त्यही देशभित्रको अर्को एयरपोर्टमा जान्छ भने त्यसलाई डोमेस्टिक एयरपोर्ट भनिन्छ। यसको एन्सर भने अप्सन ए। यदि यही क्वेसनमा the international या डोमेस्टिकको ठाउँमा the international airport is one that handles only भने के हुन्थ्यो एन्सर? बी हुन्थ्यो। The flight across the different country, international भन्यो भने बी। यदि combination of domestic and international airport भनेको के हुन्छ एन्सर? सी हुन्छ। कम्बिनेसन भनेको के हो? दुइटै हो नि त। कम्बिनेसन भने देशभित्र पनि जान्छ, देशभन्दा बाहिर पनि जान्छ। यो अप्सन ए भनेको एक नम्बर डोमेस्टिक एयरपोर्टको डेफिनेसन हो, दुई नम्बर अप्सन भनेको दोस्रो अप्सन इन्टरनेसनल एयरपोर्टको डेफिनेसन हो, यो तेस्रो अप्सन भनेको चाहिँ कम्बिनेसनवाला एयरपोर्टको डेफिनेसन हो। इक्जाममा तपाईँलाई अर्को यसरी आउन सक्छ, जस्तै फर इक्जाम्पल यही क्वेसनमा यसलाई कसरी अप्सन बनाइयो भन्दा which of the airport does not exist in Nepal? यो चारवटा अप्सन A, B, C, D.
D.
बुझिहाल्नुभयो। Which of the following airport doesn't exist in Nepal? नेपालमा कुन एयरपोर्ट छैन भनेर सोध्यो। नेपालमा डोमेस्टिक एयरपोर्ट देख्नु भएकै छ, इन्टरनेसनल एयरपोर्ट आजको दिनमा कम्बिनेसनमा नेपालका इन्टरनेसनल एयरपोर्टहरू भनेकै कम्बिनेसनवाला तिनटै छ। नेपालमा आजको दिनसम्म चाहिँ मिलिटरी एभिएसन एयरपोर्ट छैन। डेभलप कन्ट्रिजहरूमा प्राय देशहरूमा चाहिँ मिलिटरी एभिएसन एयरपोर्ट छ। एक डिफ्रेन्ट नेपालको एडजोइनिङ कन्ट्री इन्डियामा पनि छ, एडजोइनिङ कन्ट्री चाइनामा पनि छ, पाकिस्तानमा पनि छ। संसारका डेभलप कन्ट्रिजहरूमा सैन्य अभ्यास गर्ने ठाउँहरूमा चाहिँ छ। नेपालमा आजको दिनसम्म एयरपोर्ट कुनै आर्मीको ब्यारेकभित्र, हेडक्वार्टरभित्र हेलिप्याड मात्रै छ। हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ चाहिँ छ। आर्मीको ब्यारेकभित्र, हेडक्वार्टरभित्र एयरपोर्ट चाहिँ छैन। आर्मीको प्रयोजनको लागि बनाएको एयरपोर्ट छैन। कुन छैन भन्यो भने चाहिँ मिलिटरी एभिएसन एयरपोर्ट चाहिँ छैन। अब यस पछाडिको अर्को क्लासिफिकेसन, अब अर्को आइकाको क्लासिफिकेसनको सबभन्दा बढी इक्जाम पोइन्ट अफ भ्यूबाट सोध्ने भन्ने चाहिँ रनवे लेन्थको आधारको क्लासिफिकेसन सोध्छ। अब रनवे लेन्थको आधारको क्लासिफिकेसन अब हामीले पढ्ने त्यही टपिक भयो।
यस पछाडिको क्लासिफिकेसन चाहिँ यस्तो छ। Classification of airport based on runway length यो टेबल लामो छ, होल्ड गर्नुहोस्। कति टेबल छ भन्दा यति अट्नुपर्छ भनेर बुझ्नुपर्छ सुरुमा। Airport type, basic runway length, एउटा म्याक्सिममको डाटा चाहियो, अर्को मिनिममको डाटा चाहियो। Minimum runway width,
Yeah, maximum
maximum longitudinal यो टेबल गर्दा चाहिँ अझै छ। Maximum effective gradient. तपाईँको टेबलमा यति यति अट्नु पर्यो, छैन भने यसो छड्के तरिकाले जसरी पनि यति जति अटाउनुहोस्। डाटा मात्रै भित्र लामो छैन, भित्र डाटा मात्रै हो, यति जति तपाईँको एउटा टेबलमा अट्नु पर्यो। A B C D E 600 metre, 750, 900 metre, 1500 metre, 100 metre, 749, 1400, 2 greater than 2100 metre, 45, 45, 1.5, 1.5, 1.5, 2, 2, 1.5, 2, 2, 1, 1, 1, 2%, 2%। यति लेख्नुहोस्।
त्यो आजै आउँछ। अब यो क्लासिफिकेसन पछि त्यो फेरि व्हिल लोडको आधारमा भनेको छ, त्यही क्वेसन गराउँछु नि त म। व्हिल लोड हो, त्यही हो। इक्जाममा लोकसेवामा सोधेको क्वेसन यहीँ आएको थियो भने कि इक्जाममा? ए ठिक छ। यो इक्जाममा लोकसेवामा सोधेको क्वेसन यहाँको अब इक्जाममा शनिबारको क्वेसनहरूमा तपाईँलाई थाहा छँदैछ। इक्जाममा आएको सबै पास्ट क्वेसन राखेको हो, पास्ट क्वेसन सबै यहाँ तपाईँको सेटमा आउने हो। अर्को भनेको यस्तै प्रकारको अरू त्यो बाहेक अरू क्वेसन पनि छ। त्यो यो तपाईँले भनेको क्वेसन इक्जाममा सोधेको क्वेसन पनि हो, आजै आउँछ त्यो एकछिनमा। अब आजको दोष एउटा टपिक पछि आउँछ। यसमा अलि विद्यार्थी झुक्किरहन्, यो चारवटा कन्डिसन छ, इक्जाममा दुईटा सोधेको छ, सोधे पनि चार प्रकारको क्लासिफिकेसन सोध्न सक्छ। विद्यार्थीलाई बारम्बार झुकाइरहेछ, त्यो चारवटै फेरि म एकचोटि लेख्छु, फेरि नोट भनेर आजै अब एकछिनपछि लेख्छु। त्यो तपाईँ झुकिरहेको छ, अरू पनि बारम्बार इक्जाममा सोध्छ र फेरि झुकाइरह। र एउटा चाहिँ कस्तो छ भन्दा मार्केटमा पाइने एक दुईवटा किताबमा चाहिँ एउटा दुईवटा किताबमा त्यो क्वेसन सोधेको छ र चारवटै अप्सन रङ छ क्या। त्यही पनि तपाईँ त्यही किताब पढेको भए चाहिँ कहिले अप्ठ्यारो परे आउन सक्छ। अब हामी यही क्लासिफिकेसन हिजोको र यो पढ्छौँ, त्यसपछि त्यही क्वेसनहरू गर्छौँ। अब यो टेबल इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट टेबल, यो टिक लगाएको सबै लगाएको इक्जाममा पाँचौँ तहमा सोधेको क्वेसन, यो टिक लगाएको क्वेसन सबै इक्जाममा सोधेको क्वेसन भनेपछि यो टेबल अल इम्पोर्टेन्ट, यो टेबल अल इम्पोर्टेन्ट। यसमध्ये पनि सबभन्दा बढी इम्पोर्टेन्ट कुन भन्दा यो पाँचवटा डाटा चाहिँ सबै इम्पोर्टेन्ट टेबल चाहिँ सबभन्दा classification of airport based on runway length as per आइकाओको आधारमा एयरपोर्ट टाइप ABCDE गरेर पाँच प्रकारको छ। मिनिमम र मिनिममको पूर्व ए टाइप्स अफ एयरपोर्टको लागि मिनिमम रनवे लेन्थ, रनवे लेन्थ भने बुझिहाल्नुभयो, धावन मार्गको लम्बाइ कम्तीमा 2100 मिटर हुनु, बीको लागि कम्तीमा 1500 मिटर हुनु पर्यो, सीको लागि कम्तीमा 9, डीको लागि कम्तीमा 700 र ईको लागि कम्तीमा 6 मिटर हुनु पर्यो। तपाईँलाई तोकेर सोध्छ इक्जाममा, कसरी तोकेर सोध्छ भन्दा as per ICAO the minimum runway length for class C airport is taken as भनेर लोकसेवा इक्जाममा सोधेको क्वेसन। फेरि भने as per ICAO the minimum runway length for class C airport is taken as भनेर सोधेको थियो। यसको एन्सर कति हुने भयो? 900 मिटर। यसरी यो पाँचवटा डाटा इक्जाममा सोधिरहने डाटा हो। अब डाटा जसरी पनि सबभन्दा मिनिमम भनेको 600 मिटर भनेर सम्झिने, सबभन्दा मिनिमम भनेको 600 मिटर। अब मिनिमम 600 मिटर, अर्कोमा 150 जोड्नुपर्छ भनेर सम्झिनुहोस्। 600मा 150 जोड्दा 750, फेरि 150 जोड्नुहोस्, 750मा 150 जोड्दा 900। सबभन्दा सानो भनेको 600 मिटर, दुईटामा 150 150 जोड्ने र बाँकी दुईटामा जुन सबभन्दा सानो 600 छ यही जोड्ने भनेर सम्झिनुहोस्। त्यो डाटा सम्झिने तरिका मात्रै हो, यसरी मिलाएको मात्रै हो। 900 प्लस 600 जोड्दा 1500, 1500 प्लस 600 जोड्दा 2100। जसरी पनि सम्झिनु पर्यो, जसरी सम्झे पनि हुन्छ। सबभन्दा सानो 600 मिटर, दुईटामा 150 150 जोड्ने र बाँकी दुईटामा जुन सबभन्दा सानो 600 छ यही जोड्ने सम्झिनु। डाटा सम्झिने तरिका सिकाउनु खोजे मात्रै हो, यसरी आएको होइन। भनेपछि यसरी पाँचवटा डाटा जसरी पनि सम्झिनु पर्यो। अब म्याक्सिममलाई सम्झिने तरिका अप्पर लिमिट माइनस 1 घटाउनु पर्छ भनेर सम्झिनुहोस्। 750 अप्पर लिमिट माइनस 1 घटाउँदा 749, अप्पर लिमिट माइनस 1, अप्पर लिमिट minus 1, 2100 minus 1 2049। योभन्दा एक कम, योभन्दा एक कम, योभन्दा एक कम, योभन्दा एक कम, यो 2100 2100 भन्दा बढी। मिनिमम रनवे वेट कम्तीमा चौडाइ कति हुनु पर्यो त? ए र बी टाइप्स अफ एयरपोर्टको लागि कम्ती 45 हुनु पर्यो, सीको लागि 30 मिटर, डिसेन्डिङ सबै घट्दो सीको लागि 30 मिटर, डीको लागि 22.5 मिटर, ईको लागि कम्तीमा 18 मिटर। कम्तीमा योभन्दा बढी हुनुपर्छ, कम्तीमा यति हुनुपर्छ भन्नुको अर्थ योभन्दा बढी हुनुपर्छ, यसरी बुझियो। फेरि अर्को म्याक्सिमम लन्जिट्युडनल ग्रेडियन्ट, यो लन्जिट्युडनल ग्रेडियन्ट भनेको along the length of the runway तर्फको ग्रेडियन्ट भनेको लन्जिट्युडनल ग्रेडियन्ट हो। संसारका हरेक एयरपोर्टहरूमा सर्टेन मात्रामा लन्जिट्युडनल इन्टरनेसनल एयरपोर्टमा हेर्ने भने ठ्याक्कै हल्का उकालो बनाएको छ, बनाएकै त्यस्तै हो। फेरि त्यो बिग्रेर होइन कि बनाएकै त्यस्तै हो, बनाउनै पर्छ त्यसरी। अहिले तपाईँ एक्ज्याक्ट ठ्याक्कै एयरपोर्टमा गएर हेर्नुभयो भने त देखिँदैन, अब त्यस्तो डिस्टेन्समा। अलिक टाढाबाट गएर हेर्नुभयो भने तपाईँ अलिक टाढा यता भक्तपुरबाट सानोठिमी, भक्तपुर सानोठिमीबाट पेप्सीकोला साइडबाट हेर्नुभयो भने ठ्याक्कै एयरपोर्ट उकालो देख्नुहुन्छ कि लोकन्थलीबाट। त्यो किन त्यस्तो प्रकारको बनाएको भन्दा यो आइकाओले यो एयरपोर्ट बनाउनुभन्दा अगाडि हावालाई पनि अध्ययन गर्नुपर्छ, हावाको आधारमा पनि हुन्छ। हावाको आधारमा अलिकति भोलिको टपिकमा आउँछ त्यो टपिक चाहिँ। अरू ग्रेडियन्टको आधारमा हेर्ने भने नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई आइकाओले दिएको त्रिभुवन ल्यान्डिङको प्रोभिजन भनेको जस्तै इस्ट भनेको यता भक्तपुर सम्झिनुहोस्, वेस्ट भनेको सिनामङ्गल, नर्थ भनेको यता गौशाला, साउथ भनेको कोटेश्वर। विदेशबाट नेपालमा आउने प्लेन सम्झिनुहोस् त कुन डिरेक्सनबाट आउँछ भन्दा साउथबाट नर्थतर्फ ल्यान्डिङ गर्छ, कोटेश्वरबाट गौशालातर्फ ल्यान्डिङ गर्छ। इमर्जेन्सी कन्डिसन बाहेक, इमर्जेन्सी कन्डिसनमा जुन कन्डिसनबाट पनि उनीहरूले खोलिदिन सक्छ, होइन भने विदेशबाट नेपालमा आउने प्लेन डोमेस्टिकै दुवै साइडमा नेपालभित्र उड्ने प्लेन सक्छ, यता पनि गर्न सक्छ। विदेशबाट आउने प्लेन सधैँभरि इमर्जेन्सी कन्डिसन बाहेक प्रिभेलिङ विन्ड, हावाको डिरेक्सन बाहेक हावाको कन्डिसनमा फरक पर्छ, होइन भने कोटेश्वर गौशालातर्फ ल्यान्डिङ गर्छ। नेपालबाट विदेश जाने प्लेन बाहेक कन्डिसन बाहेक सधैँभरि गौशालाबाट कोटेश्वर भएर उडेर जान्छ। गर्नु भएको छ? विदेशबाट आउने प्लेन कोटेश्वर भएर ल्यान्डिङ गर्छ, नेपालबाट विदेश जाने प्लेन कोटेश्वर भएर उडेर जान्छ। अब ल्यान्डिङ गर्ने यो डिरेक्सनबाट साउथ कोटेश्वर, यो कोटेश्वरबाट नर्थ गौशालातर्फ ल्यान्डिङ गर्ने बेला उकालो बनायो भने के हुन्छ? उकालोले ब्रेक रेसिस्टेन्सको काम गर्छ। उकालो बनायो भने प्लेनले ल्यान्डिङ गरेपछि ब्रेक हान्ने काम गर्यो। तपाईँले साइकल चलाइरहेको बेला साइकल सर्टेन स्पिडमा चलाइरहनु भएको छ, उकालोमा गए स्पिड बढ्छ कि घट्छ? घट्छ। उकालोले ब्रेक रेसिस्टेन्सको काम गर्यो, आफै ब्रेक हान्ने काम गर्यो। एरोप्लेनमा पनि त्यही हो। एरोप्लेनमा अब ल्यान्डिङ गरिसके पछाडि उकालोमा ल्यान्डिङ गराएपछि ब्रेक रेसिस्टेन्सको काम गर्ने भयो, त्यही भएर उकालोमा ल्यान्डिङ गरिन्छ। यसको ठ्याक्कै उल्टो नेपालमा आजको दिनसम्म जति पनि एयरपोर्ट छ हरेक airport one way runway system मात्रै हो, एउटा मात्रै रनवे छ, ए रनवेमा ल्यान्डिङ, ए रनवेमा टेकअप हो। डेभलप कन्ट्रिजका इन्टरनेसनल एयरपोर्टहरूमा प्रायः टु वे रनवे सिस्टम छ, एउटा रनवेमा ल्यान्डिङ मात्रै, अर्को रनवेमा टेकअप, यस्तो प्रकारको छ। नेपालमा अहिलेसम्म कुनै पनि एयरपोर्टमा छैन। नेपालबाट विदेश उड्नु पर्यो नर्थबाट साउथतर्फ जान्छ। अघि ल्यान्डिङ गर्ने बेला उकालोमा ल्यान्डिङ गर्यो, उकालोमा ल्यान्डिङ गर्दा ब्रेक हान्ने काम गर्यो। अब टेकअप गर्दा के हुने भयो? ओह्रालो हुने भयो नि त, ए त ओह्रालो। अब यो टेकअप गर्ने बेला के हुन्छ त भन्दा यो ओह्रालोलाई धकेल्ने काम गर्छ। त्यही कारणले गर्दा यस्तो प्रकारको ग्रेडियन्टको आधारमा र टेकअप र ल्यान्डिङ हुन्छ। ल भन्नुहोस् त, यो स्लोप यो उकालो हो कि ओह्रालो हो? यो होइन, यताबाट जाँदा उकालो, यताबाट ओह्रालो, यही बुझाइरहेको छु, यही बुझ्नुपर्ने कुरो।
सर, तर डोमेस्टिकमा जहिले पनि म जनकपुरतिर आएको छु, कोटेश्वर हुँदै जान्छ सर।
अब यहाँ उकालो, अब हाम्रो दिमाग होइन, तपाईँहरू मेरो दिमाग चाहिँ यो के हो? उकालो। यो के हो? ओह्रालो। यो ओह्रालो, यो उकालो हुन चाहिँ हाम्रो दिमाग यही नै हो, तपाईँहरू मेरो दिमाग त बुझ्नुपर्ने ग्रेडियन्टमा के हो त भन्दा टेकअप र ल्यान्डिङ भन्ने कुरा आइरहेको छ नि। अब योलाई के हो त, कताबाट हेर्ने भन्ने हो क्या। यो उकालो ओह्रालो भन्दा कताबाट हेर्ने, यताबाट हेर्दा ओह्रालो भयो, यताबाट हेर्दा उकालो भयो। यो ग्रेडियन्ट हो, यो ग्रेडियन्ट छ नि, 5% ग्रेडियन्ट छ भने प्लस 5% भन्यो भने सर्वेमा पोजिटिभ एसेन्डिङ ग्रेड यसरी जाने भयो। यही -5% भन्यो भने ओह्रालो आउने। यसरी बुझ्नु पर्यो। यही स्लोप यही नै स्लोप हो। ल्यान्डिङ गर्दा उकालो भयो, टेकअप गर्दा ओह्रालो भयो। यो लन्जिट्युडनल ग्रेडियन्ट मेन्टेन गर्नु पर्यो। कति मेन्टेन गर्नुपर्छ भन्दा म्याक्सिमम लन्जिट्युडनल ग्रेडियन्ट एबिसी को लागि बढी से बढी पर्सेन्ट, डी र ई टाइप्स अफ लागि बढी 2%, 2% भन्दा बढी हुनु भएन। अब इक्जाममा तोकेर सोधियो, टिक्ला छ नि, कसरी सोधेको छ भन्दा as per ICAO the maximum longitudinal gradient for class ABC त्यसको लागि के हो त 1.5। कि त इन्डिभिजुअल तोकेर सोध्नु पर्यो, एबिसी भनेर सोध्यो भने 1.5 इक्जाममा सोधेको क्वेसन हो। अर्को म्याक्सिमम ट्रान्सभर्स ग्रेडियन्ट, यो ट्रान्सभर्स ग्रेडियन्ट भनेको चौडाइतर्फको ग्रेडियन्ट भनेको ट्रान्सभर्स ग्रेडियन्ट हो। Along the length of the road तर्फको longitudinal gradient, across the width of the runway तर्फको ग्रेडियन्ट भने ट्रान्सभर्स ग्रेडियन्ट। हामीले हाइवे इन्जिनियरिङ पढ्ने बेला पढाएको छैन होइन, हाई पुरानो ग्रुप पनि हुन्छ अथवा पहिला पनि पढ्नु भएको छ। हाइवे इन्जिनियरिङमा ट्रान्सभर्स ग्रेडियन्ट भने के हो त भन्नु हो के हो? क्याम्बर।
Across the road.
क्याम्बरको नाम के हो? क्याम्बर भन्नु अथवा ट्रान्सभर्स स्लोप भन्नु अथवा क्रस स्लोप भन्नु, क्रस फल भन्नु, ग्रेडियन्ट आइदर साइड रोड भन्ने एउटै थियो। इन्जिनियरिङमा क्याम्बर भन्नु र ट्रान्सभर्स स्लोप भने एउटै हो। ट्रान्सभर्स स्लोप भने के हो त भन्दा चौडाइतर्फको, यो चौडाइतर्फको स्लोप हो नि, चौडाइतर्फको। यो कस्तो प्रकारको क्याम्बर हो? यो क्याम्बर कति प्रकारको हुन्छ? हाइवे नपढे पनि पहिला त पढ्नु भएको छ डिप्लोमा इन्जिनियरिङमा। हाइवे तिनवटा प्रकारको क्याम्बर हुन्छ, straight line camber, parabolic camber र कम्पोजिट क्याम्बर।
कम्पोजिट।
यस्तो प्रकारको स्ट्रेट लाइनको सेप एन्ड साइज भएको क्याम्बर भनेको स्ट्रेट लाइन क्याम्बर। इन्जिनियरिङ पढ्ने बेला यस्तो प्रकारको फिगर बनाउनु भएको थियो। अहिले यताबाट हेर्ने हो नि त, यताबाट हेर्ने बेला यही ट्रायङ्गल यही त हो नि, यही बन्यो भनेपछि स्ट्रेट लाइन क्याम्बर। यो ट्रान्सभर्स डिरेक्सनको स्लोप चाहिँ आकाशबाट परेको पानीलाई साइड लगाउनको लागि ट्रान्सभर्स डिरेक्सनमा स्लोप प्रोभाइड गरिन्छ। त्यो ट्रान्सभर्स डिरेक्सनको स्लोप भनेको ट्रान्सभर्स स्लोप क्याम्बर भने त्यही हो।
म्याक्सिमम ट्रान्सभर्स स्लोप ग्रेडियन्ट कति प्रोभाइड गर्ने? एबिसी टाइप्स अफ एयरपोर्टको लागि 1.5, डी र ई टाइप्स अफ एयरपोर्टको लागि 2%। यो सबै डाटा सेम छ भनेर सम्झिने, डाटा सब सेम हुन्छ भनेर सम्झिने। म्याक्सिमम इफेक्टिभ ग्रेडियन्ट, यो इफेक्टिभ ग्रेडियन्ट भनेको चाहिँ अर्को एयरपोर्टको आरएल भने पनि यसलाई बुझिन्छ है। एयरपोर्ट भन्यो भने जस्तो यो एयरपोर्ट चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको आरएल समुद्री सतहबाट 1338 मिटर उचाइमा छ भन्यो। नेपालको त्रिभुवन पहिला क्यानको वेबसाइटमा 1339 भनेर राखेको थियो, पछि चेन्ज गरेर 1338 राखेको छ। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको उचाइ समुद्री सतहबाट 1338 मिटर उचाइमा छ भन्यो। अब 1338 मिटर उचाइ भनेको कुन हो त? अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त ठुलो छ, देख्नु भएकै छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अब यो पोइन्टको हो कि यो पोइन्टको कि यो पोइन्टको, अब यसको ठ्याक्कै मिड पोइन्टको सेन्टरको पोइन्टको आरएल हो कि? अब धेरै मान्छेहरूलाई कस्तो लाग्दो रहेछ भन्दा एटिसीको बिल्डिङ, एयर ट्राफिक कन्ट्रोलको बिल्डिङको आरएल जति छ त्यो पोइन्ट जस्तो लाग्दो रहेछ, त्यो होइन। त्रिभुवन इन्टरनेसनल एयर जुनसुकै एयरपोर्टको लागि पनि यो note elevation of airport is taken as RL of highest point of runway। र यो क्वेसन इक्जाममा, लोकसेवा आयोगको इक्जाममा अब्जेक्टिभमा सोधेको छ। एयरपोर्टको एलिभेसन भनेर कुन पोइन्टलाई बुझिन्छ भनेर सोधेको थियो? RL of highest point of runway। Option एमा RL of highest point of runway, option बीमा RL of lowest point of runway, Seema at control tower, at elevation of control tower, डीमा at centre of runway भनेर सोधेको थियो। यसको एन्सर के हुने भयो? Elevation of airport is taken as RL of highest point of runway। यो रनवे हो, एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ रनवे। यो रनवेको जस्तै यो पोइन्टको हाइएस्ट पोइन्टको एलिभेसन, यो पोइन्टको आरएल 1338 छ भने यो पोइन्टलाई बुझ्ने। अब हेर्नुहोस् त, अब अरू कुरा के आयो भन्दा अब म्याक्सिमम इफेक्टिभ ग्रेडियन्ट भन्ने शब्द छ। यो इफेक्टिभ ग्रेडियन्ट भने के बुझ्नु? अब इफेक्टिभ ग्रेडियन्ट भने के हो त भन्दा,
सर, एकै सेकेन्ड ब्याक गर्नु न एकैछिन।
एक सेकेन्ड भयो, 10 सेकेन्ड भयो नि।
भयो सर।
इफेक्टिभ ग्रेडियन्ट भयो। इफेक्टिभ ग्रेडियन्ट भने चाहिँ it the difference between the RL of highest point of runway
Runway minus RL of west of runway.
minus RL of point of run divided by basic runway length into 100%. Effective gradient सधैँभरि पर्सेन्टेजमा हुन्छ। इफेक्टिभ ग्रेडियन्ट पर्सेन्टेजमा हुन्छ, त्यही भएर इन्टु 100%ले मल्टिप्लाई गर्यो भनेर सम्झिनु पर्यो। इफेक्टिभ ग्रेडियन्ट भने के हो त भन्दा अब it is the difference between the RL of highest point of runway and lowest point of runway with respect to basic runway length भने effective gradient. It is the difference between the RL of highest point of runway and RL of lowest point of runway with respect to basic runway length भनेको effective gradient. RL of highest point of runway, जस्तै यो RL हेर्ने भने यो हाइएस्ट पोइन्ट हो भने यो पोइन्टको RL minus यो लोएस्ट पोइन्ट छ भने यो पोइन्टको RL, यो पोइन्टको RL minus यो पोइन्टको RL divide by basic runway length, यहाँदेखि रनवे लेन्थ यहाँदेखि यहाँसम्मको लम्बाइ इन्टु 100% गर्ने भने इफेक्टिभ ग्रेडियन्ट आउँछ। Difference between the RL of highest point of runway and lowest point with respect to basic runway length भनेको इफेक्टिभ ग्रेडियन्ट हो। यो इफेक्टिभ ग्रेडियन्टको भ्यालु 1 ABC types of एयरपोर्टको लागि 1% भन्दा बढी हुनु हुँदैन र डी र ई टाइप्स अफ एयरपोर्टको लागि 2% भन्दा बढी हुनु हुँदैन। जस्तै टिक लाग्यो नि, यो क्वेसन कसरी सोधेको थियो भन्दा the maximum transverse gradient of runway should not be greater than भनेर सोधेको थियो। कतिभन्दा धेरै हुनु हुँदैन भन्यो भने एबिसी तोकेर सोधेको भए चाहिँ 1.5%, डी र ईको लागि 2%, 2% भन्दा बढी हुनु भएन।
यसरी सोधेको क्वेसन हो। अब यो इफेक्टिभ ग्रेडियन्ट भन्ने फर्मुला बुझिसके पछाडि एउटा डी प्रसाद सरको किताबमा एउटा यस्तो प्रकारको न्युमेरिकल छ, अहिलेसम्म त्यो न्युमेरिकल आएको छैन, यो पनि यस्तो छ। अब यो क्यालकुलेटर बिना गर्न सक्ने प्रकारको न्युमेरिकल भयो भने आउन सक्छ। The plan of the runway is shown below. Calculate the effective gradient of the runway.
Nine.
म फेरि भन्छु नि त है, आरएल 101, आरएल 99 भनेर छ, यो 2 किलोमिटर दिएको छ, यो 3 किलोमिटर, यो 3 किलोमिटर।
ल।
अप्सन एमा 0.04%, बीमा 0.02%, सीमा 0.1%, डीमा नन अफ एबभ। के हो त फरक भन्दा चाहिँ ग्रेडियन्ट मात्रै भन्यो भने त दुईटा प्रकारको ग्रेडियन्ट हुन्छ। सुरुमा ग्रेडियन्टको कन्सेप्ट बुझ्नु पर्यो। ग्रेडियन्ट दुईटा प्रकारको हुन्छ, एउटा ट्रान्सभर्स ग्रेडियन्ट, अर्को लन्जिट्युडनल ग्रेडियन्ट। लन्जिट्युडनल ग्रेडियन्ट भन्नु र ग्रेडियन्ट भन्ने एउटै हो। ट्रान्सभर्स ग्रेडियन्ट, लन्जिट्युडनल ग्रेडियन्ट भन्ने कुरा आयो नि, यो के हो त भन्दा एउटा लन्जिट्युडनल ग्रेडियन्ट भनेको along the length of the road तर्फको, along the length of the runway तर्फको ग्रेडियन्ट भने लन्जिट्युडनल ग्रेडियन्ट, उकालो ओह्रालो जुन हामी स्लोप भन्छौँ त्यही हो। ट्रान्सभर्स भन्यो भने चौडाइतर्फको, हाइवेमा क्याम्बरवाला भयो। अब इफेक्टिभ ग्रेडियन्ट भनेको it deals with the RL of the point, RL of highest point. अब यो हेर्नुहोस्, यही पोइन्ट यही त्यही हाम्रो ग्रेडियन्ट यसरी उकालो भयो नि, यो यसरी हुन्छ भन्ने छैन। आरएल 101 99 रियल फिल्डमा यसरी एयरपोर्ट बन्ने होइन, फेरि रियलमा यसरी एयरपोर्ट हुन सक्दैन। यो पोइन्टको आरएल 101, यो पोइन्टको आरएल 101 छ, बी एक तल हुन्छ कि माथि हुन्छ? तल 199। सी भन्ने पोइन्टको 100, 99 भन्दा माथि, 101 भन्दा 100 अलि तल। रनवे हेर्नुहोस् त, यस्तो प्रकारको हुन्छ त रनवे? हुँदैन नि, यो त हुँदैन। भनेपछि यसको आधार के हो त भन्दा, किन यसरी आयो भन्दा यसको आधारमा मास हल डायग्राम भन्ने कन्सेप्ट हुन्छ। फरक फरक चेनेजमा फरक फरक क्वान्टिटी, कति क्वान्टिटीको माटो कटिङ गरियो, कति क्वान्टिटीको माटो फिलिङ गर्नुपर्छ, त्यहाँ ब्यालेन्स गर्न सकिन्छ कि नै भनेर यस्तो प्रकारको कन्सेप्ट इफेक्टिभ ग्रेडियन्टमा आउने हो। भनेपछि फरक फरक चेनेजको आरएल फरक हुन्छ, यहाँ एयरपोर्ट बन्ने हो, एयरपोर्ट बनेको छैन, यसरी बुझ्नु पर्यो। क्वेसनले भन्दा the plan of the airport, the plan of the runway shown below, रनवेको plan हो यस्तो प्रकारदेखि यही एयरपोर्ट बन्ने होइन, यस्तो हुनै सक्दैन, 101 99 हुनै सक्दैन। यहाँ बन्ने इफेक्टिभ ग्रेडियन्ट अफ the भनेर सोध्यो। अब इफेक्टिभ ग्रेडियन्ट पत्ता लगाउनको लागि यो फर्मुला कन्ठ हुनु पर्यो। हाम्रो इफेक्टिभ ग्रेडियन्ट पत्ता लगाउने फर्मुला यो फर्मुला हेर्नुहोस् त, highest point of runway, RL of highest point of runway, यो आरएल 101 99, यहाँ मिटर किलोमिटर फिट केही पनि भनेन। आरएल भनेपछि मिटर किलोमिटर फिट केमा हुन्छ? मिटर सधैँभरि। रिड्युस लेभल भन्यो भने सधैँभरि समुद्री सतहबाट कति मिटर उचाइमा भनेर बुझ्नु पर्यो, मिटरमा। यो पनि मिटर हो, यो पनि मिटर, यो पनि मिटर, आफैले बुझ्नु पर्यो। तिनवटा पोइन्ट मध्ये हाइएस्ट पोइन्ट कति? 101, 101 metre minus RL of lowest point of runway. तिनवटा पोइन्ट मध्ये सबभन्दा लोएस्ट पोइन्ट कुन हो त? 99। 101 metre minus 99 metre divide by, अब बेसिक रनवे 2 किलोमिटर कि 3 किलोमिटर कि 5 किलोमिटर, एयरपोर्ट बन्ने त यहाँदेखि यहाँसम्म 2 प्लस 3 गर्दा कति हुन्छ? 5 kilometre into 100%। अब हेर्नुहोस् यहाँ 101 मिटर माइनस 99 मिटर गर्दा 2 metre divide by 5 kilometre into 100%। यसरी हामीले अब काटकुट गर्न मिलेन। किन मिलेन भन्दा यो मिटर यो किलोमिटर, कि त यसलाई किलोमिटरमा लानु पर्यो कि यसलाई मिटरमा लानु पर्यो, एउटै लाने। अब सजिलो के होला? मिटरमा 2 मिटर डिभाइड बाई 5 किलोमिटर भनेको कति हो? 5000 मिटर इन्टु 100%। भनेपछि मिटर मिटर गयो, दुईटा जिरो दुईटा जिरो क्रस भयो, 2/50। 2/50 भनेको कति हो? 2/50 पर्सेन्टेज। 2 1 जा 2, 2 इन्टु 25 गर्दा 50, 1/25, 1/25% भनेको कति हो? 25औँको सय 0.04%।
0.04।
यसको एन्सर भनेको अप्सन ए। अब यो क्यालकुलेटर बिना चाहिँ निकाल्न सक्नेवाला हो, अहिलेसम्म सोधा चाहिँ छैन, सोध्न सक्छ।
सर, एउटा क्वेसन छ।
149।
सुन्नु न एकछिन।
भन न।
एज पर आइकाओ, the maximum longitudinal gradient of runway should not be less than भने, अनि 0.5% पनि छ, 1.5%, 1%, 2% छ यहाँ।
Minimum less than 0.5। यो म्याक्सिमम मिनिमम लेखेको छैन है। अब लेख्ने हो, एकछिनमा लेख्ने, त्यो डिजाइनमा अलि पछाडि आउँछ। अहिले हामीले म्याक्सिमम मात्रै लेखेको छ।
म्याक्सिमम यहाँ थियो, त्यही भएर।
तपाईँले भनेको एन्सरको 0.5 हुन्छ एन्सर चाहिँ। त्यो मिनिमम कतिभन्दा थोरै हुनु हुँदैन भन्दा पनि 0.5% भन्दा थोरै हुनु हुँदैन भन्ने अलि पछाडि चाहिँ आउँछ। तपाईँले भनेको एन्सर चाहिँ 0.5, हामीले अझै त्यो पढाएको छैनौँ। यसरी बुझ्नु, हामीले के पढिरहेको थियौँ भन्दा म्याक्सिमम पढायो नि। यहाँ म्याक्सिमम लेखाएको छ, मिनिमम लेखाएको छैन नि। हेर्नुहोस् त, यो चाहिँ मिनिमम, यो maximum, maximum, maximum. As per
maximum
as per ICAO maximum भने maximum longitudinal gradient should not be greater than भन्यो भने 2%, मिनिमम कतिभन्दा यो आउँछ पछि जियोमेट्रिक डिजाइनमा कतिभन्दा थोरै हुनु हुँदैन 0.5, बढीमा कति 2%, 0.5देखि 2%।
यहाँ पनि म्याक्सिममै हो।
यसरी बुझ्नु, 0.5देखि 2को बिचमा कति भयो? 0.6, 0.7, 1%, 1.2, 1.5, 1.8, बढीमा 2%। त्यो अलि पछाडि आउँछ। अब यस पछाडि हेर्नुहोस् त, 109 दियो, हाइएस्ट यो दियो, लोएस्ट यो दियो। रनवे लेन्थ 5 किलोमिटर छ इन्टु 100%, 2 metre by 5 kilometre, 2 metre by 5000 metre into 100%, काटकुट गर्दा 1/25%, that is 0.04। यस्तो तरिकाबाट एक्सप्लेन गर्नु, न्युमेरिकल आउनु पऱ्यो, गरेपछि गर्न सक्नु पऱ्यो। अब यस पछाडि चाहिँ अघि भाइ जुन स्ट्रेन्थ भन्ने कुरा आएको थियो नि, अब आयो हेर्नुहोस् है।
सर, अहिले टोटल एयरपोर्ट कति छ सर हाम्रो नेपालमा?
नेपालमा के अरे, नेपालमा बनेको एयरपोर्ट चाहिँ 55वटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट 3टा, अनि अपरेसनमा 43वटा एयरपोर्ट अपरेसनमा छ। त्यो टाइम एन्ड अगेन चेन्ज हुने डाटा हो, सधैँभरि एउटै हुन्छ भन्ने छैन। Classification of airport based on strength अथवा व्हील लोड, व्हील लोडको आधारमा। Code number, tyre pressure, 1 2 3 4 5 6 7। The maximum runway length and pavement strength of runway is that of A1, B1, B2, G7.
जाने बेला तपाईँले को सोधेको थियो? तपाईँले नै हो। लिफ्ट अफ डिस्टेन्स भने तपाईँले भने अनुसार चाहिँ एउटा किताबमा के लेखाएको थियो, केमा टिक लाग्छ भन्नु उल्टो भएको थिएन। लिफ्ट अफ डिस्टेन्स भने end of the runway distance त्यही क्वेसन छ त्यो नि त। लिफ्ट अफ डिस्टेन्स भनेको अर्थ प्लेनले जब ग्राउन्ड छोड्यो नि त्यो बेला lift off distance, lift off भयो क्या, प्लेनले ग्राउन्ड छोड्यो कि लिफ्ट अफ डिस्टेन्स। एक क्वेसन देखाइदिन्छु है, यो झुक्किनु भएछ, यो यहाँ रङ छ त्यो झुक्क्यायो कि जस्तो लाग्यो। ए ल ए लेखौँला नि त एकैछिनमा यो टपिक पछि। अर्को हेर्नुहोस् त, अर्को classification of airport based strength अथवा व्हिल लोड, यो केसको आधारमा? एज पर आइकाओ। यो पनि हामीले पढ्ने एज पर आइकाओको आधारमा, किन हाम्रो सिलेबसमै आइकाओ मात्रै छ। कोड नम्बर 1 2 3 4 5 6 7 गरेर 7 प्रकारको हुन्छ। टायर प्रेसर केमा? KG per centimetre square, KG per centimetre square. यो कोड नम्बर 1 ले 8.5 केजी पर, 2 ले 3 ले पनि 4 ले पनि 7, 5 को लागि सेन्टिमिटर स्क्वायर, 6 को लागि 5, 7 को लागि 2.5, 5 को लागि क्रिस क्रस, 5 र 6 को लागि क्रिस क्रस भनेर सम्झे हुन्छ। सबभन्दा थोरै 2.5, सबभन्दा अलि बढी इम्पोर्टेन्ट चाहिँ थोरै ठुलो, सबभन्दा सानो सबभन्दा ठुलो, सबभन्दा ठुलो 1 को, सबभन्दा सानो 7 को, सबभन्दा सानो 2.5 KG per 5 KG per centimetre square. KG per centimetre square भनेको के हो? 1, 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर, 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटरमा 8.5 केजी बराबरको लोड बियर गर्न सक्छ भने 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटरमा, 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटरमा 8.5 केजीको लोड बियर गर्न सक्ने प्रकारको पेभमेन्टको स्ट्रेन्थ हुनु पर्यो भने। आधारमा एउटा मार्केटमा भेटिने किताबहरूमा यस्तो प्रकारको क्वेसन भेटिन्छ। यस्ता प्रकारको क्वेसनको the maximum runway length and pavement strength of runway is that of भने के होला यसको answer?
A1.
The maximum runway length and pavement strength of runway is that of, दुईटा छुट्याउने भन्यो, लेन्थ भन्यो, म्याक्सिमम के भन्यो भन्दा एउटा रनवे लेन्थ सोध्यो, पेभमेन्ट स्ट्रेन्थ सोध्यो। रनवे लेन्थको आधारमा कति प्रकारको एयरपोर्ट हुन्छ? ABCDE। आधारले पढाइयो। Classification of airport runway length as per ICAO. Runway लेन्थको आधारमा ABCDE गरेर 5 प्रकारको एयरपोर्ट हुन्छ। यो 5 प्रकार मध्ये सबभन्दा म्याक्सिमम रनवे लेन्थ कसको छ? म्याक्सिमम सबभन्दा म्याक्सिमम कसको छ?
ए 2100 भन्दा बढी।
सबभन्दा म्याक्सिमम ए को छ।
ई।
ए को ABCD मध्ये एलाई चुज गर्नु पर्यो। ABCD मध्ये एलाई चुज गर्ने, the maximum run ए को रहेछ। एन्ड पेभमेन्ट स्ट्रेन्थ is ज्यादा। पेभमेन्ट स्ट्रेन्थको आधारमा के हो? व्हिल लोड अथवा पेभमेन्ट स्ट्रेन्थ भन्यो भने 1 2 3 4 5 6 7, यो मध्ये सबभन्दा म्याक्सिमम कुन हो?
1
एयरपोर्ट
1।
म्याक्सिमम कसको छ? 1 को।
स्ट्रेन्थ
यसको मध्ये फेरि 1 1 2 3 4 5 6 7 1, यो मध्ये फेरि पेभमेन्ट स्ट्रेन्थमा 1 चुज गर्ने। योमा यसको एन्सर के रहेछ त? Option A1। सधैँभरि हुन्छ। तपाईँले क्लासिफिकेसन त्यो क्लासिफिकेसन बिर्सियो भने केही फरक परेन, त्यो क्लासिफिकेसन बिर्सियो भने सधैँभरि A1 मात्रै हुन्छ। सबभन्दा बढी लेन्थ पनि 1 को हुन्छ, नम्बर पनि 1 को बढी हुन्छ, सधैँ A1।
पेभमेन्ट एक से लेकर 7 तक ला Pavement 1 से लेकर 7 तक ला ए 8.5,
G7 भने जी भन्ने नै हुँदैन, ABCD मात्रै भन्ने हो नि त। ABCD मात्रै एउटा हुन्छ, जी भन्ने कन्डिसनै हुँदैन।
5, 8.5, 2 3 4 7 KG per centimetre.
जी भन्ने नै हुँदैन, ABCD मध्ये एउटा, 1 2 3 4 5 6 7 मध्ये एउटा, यसरी बुझ्नु पर्यो।
Mic बन्द गर्नु न।
1 2 3 4 5,
क्यामेरा अफ गर्नु।
कस्तो रहेछ यो म्युट गर्नुहोस् त यसो।
1 8.5, 2 में 7, 3 में 7, 4 में 7,
ब्रो म्याक।
7, 5, 5 में 6, 6 में 5।
अर्को हेर्नुहोस्, यो टपिक खतरनाक
माइक बन्द गर्नु न।
अब यो टपिकमा एउटा कस्तो छ भन्दा पछि नाम निकालेपछि त्यस्तै गरी गर्नुपर्छ तपाईँले पनि पैसा। अहिले चाहिँ classification of airport as per ICAO based on एक नम्बरमा कोड नम्बर भन्यो भने 1 2 4, 1 2 3 4।
First four natural numbers. दुई नम्बरमा कोड लेटर भन्यो भने A to F, A B C D E F। कति प्रकार? 6 प्रकार। रनवे लेन्थ भन्यो भने A to E, C D E कति प्रकार? पेभमेन्ट स्ट्रेन्थ भन्यो भने 1 2 2 3 4 7। According to ICAO, the runway length aerodrome have been coded by 7 English alphabet, last 7 English alphabet, 5 English alphabet, first 5 natural numbers. यसरी सोध्छ exam. Classification airport as per ICAO based on, यो सबै हामीले पढिसक्यौँ, यो तपाईँकै कपीमा छ। अब तपाईँले मेन इक्जाममा तपाईँलाई अघि भाइले भन्नुभएको थियो पेभमेन्ट स्ट्रेन्थ क्वेसन भन्ने अब यहीँ आउँछ। यसरी तपाईँले क्वेसन सोधिदिन्छ नि, यस्तो शब्दवालामा क्वेसन दिन्छ क्या अप्सन, यस्तो शब्दवालामा दिने भए भएर यसलाई बुझ्न सक्नु पर्यो। अब हेर्नुहोस् त, classification of airport based on as per ICAO, सबै हामीले आइकाओको आधारमा मात्रै पढिरहेछौँ, हाम्रो सिलेबसमा त्यही छ। यो वाला हेर्नुहोस् होइन, यही हो classification of airport as per ICAO based on code number भन्यो भने, classify the airport based on geometry design as per ICAO, it employs एउटा कोड नम्बर अर्को कोड लेटर भन्ने थियो नि। कोड नम्बरको आधारमा कति हेर्नुहोस् त, कोड नम्बर भन्यो भने 1 2 3 4, कोड नम्बर भन्यो भने यो कोड नम्बर भन्यो भने 1 2 4, that is 1 4। कति प्रकार भन्यो भने 4 प्रकार। अब इक्जाममा त यस्तो शब्दवालामा आउने हो क्या, त्यही भएर फर्स्ट फोर नेचुरल नम्बर 1 2 3 4 यसरी बुझ्नु। अर्को कोड लेटर भन्यो भने पछाडि हेर्नुहोस् त, कोड लेटर भनेर छ, कोड लेटर भनेर ABCDEF गरेर छ। कोड लेटर भन्यो भने एफ, ABCDEF। कति प्रकार भन्यो भने 6 प्रकार। अर्को रनवे लेन्थ आज क्लासमा पढाइयो, classification of airport based on runway length as per ICAO, ABCDE। Runway length भन्यो भने A to E, ABCDE। कति प्रकार? 5 प्रकार। अरू के छ भन्दा पेभमेन्ट स्ट्रेन्थको आधारमा। अर्को classification of airport based on pavement strength अथवा wheel load as per ICAO 1 2 3 4 5 6 7। ए के भन्यो? 1 2 7 1 2 3 4 5 6 7। कति प्रकार? 7 प्रकार। के बुझ्नु पर्यो तपाईँले भन्दा एउटा 4 प्रकार, 5 प्रकार र 6 प्रकार, अर्को 7। इक्जाममा तपाईँलाई classify the airport as per ICAO भने सबै लेख्ने हो, वास्तवमा अत्यन्त लामो एन्सर हुन्छ यो, लेख्नु त पर्ने सबै हो। Classify the airport as per ICAO भने जुन तपाईँले भर्खर म तपाईँ कपीमा टेबल देखाएँ त्यो सबै लेख्नुपर्ने, तर यो अत्यन्त लामो हुन्छ। मेन के हो त भन्दा यो हो। यदि तपाईँले सक्नुभयो भने सबै लेख्ने, भएन भने एक नम्बर लेख्नै पर्ने चिज चाहिँ यो हो। एक नम्बर लेख्नै पर्ने चिज यो, यसपछि 2 नम्बर यो, अनि बल्ल लास्टमा यो लेख्ने, मेन सुरुमा यो गर्ने। अब त इक्जाम यसरी आयो, according to ICAO the runway length of aerodrome have been coded by. Aerodrome भनेको सानो एयरपोर्ट भनेको aerodrome. According to ICAO runway length of aerodrome have been coded by भनेको के होला? रनवे लेन्थ कहाँ छ हेर्नुहोस्। अब यो सबै आइकाओमा कोड नम्बर भन्यो भने यो, कोड लेटर भन्यो भने यो, रनवे लेन्थ भन्यो भने यो, पेभमेन्ट स्ट्रेन्थ भन्यो भने यो। अहिले क्वेसनमा के सोध्यो? रनवे लेन्थ सोध्यो। रनवे लेन्थ भन्यो भने यो वाला, यो वाला भनेको भन्दा कति प्रकारको? 5 प्रकार। अब हेर्नुहोस्, 7 इङ्ग्लिस अल्फाबेट, 7 हो त? होइन। लास्ट 7 इङ्ग्लिस अल्फाबेट, अन्तिम 7वटा इङ्ग्लिस अल्फाबेट हो त? होइन। 7 इङ्ग्लिस अल्फाबेटमा जुन पनि हुन सक्यो, BCDEFGHJ पनि हुन सक्यो। फर्स्ट भन्यो भने फेरि लास्ट भन्यो भने लास्टको UBWXYZ वाला लास्टको भने फर्स्ट 5 इङ्ग्लिस अल्फाबेट ABCD वाला भन्यो, 7 हो त? होइन। 5 हो कि नै? हो। 5 हो कि नै? हो। 5 प्रकार हो नि त। अब 5 प्रकार यो अल्फाबेट हो कि नम्बर हो? अल्फाबेट। हेर्नुहोस् त, यो दुईटा हुने त कुरै भएन। फर्स्ट 5 5वटा हो, इङ्ग्लिस अल्फाबेट नम्बर हो? होइन, यो पनि भएन। के रहेछ त? Alphabet, option C. यसरी बुझ्नु पर्यो, कुरा बुझ्नुभयो? अब तपाईँले इक्जाममा अहिले सब इक्जाममा सोधेको क्वेसन यही नै हो, अप्सन पनि यही नै थियो। अब तपाईँले यसरी दियो भने के हुन्छ भन्ने कुरा हो। के लेख्यो भन्दा first 5 English capital alphabet, first 5 small alphabet भन्यो। अब हेर्नुहोस् यहाँ सबै एउटै छ नि, यहाँ के कतिसम्म फरक बनाइदियो भन्दा first 5 English, first 5 English, यो पनि अल्फाबेट, यो पनि alphabet, first 5 English alphabet भन्ने थियो नि। अब यहाँ क्यापिटल र स्मल भन्ने कन्डिसन आयो, यसरी छुट्यायो भने पनि छ। क्यापिटल अल्फाबेट भन्यो भने ABCDE भनेर बुझ्नु पर्यो, स्मल भन्यो भने ABCD, हुन चाहिँ ABCD नै हो, तर स्मल अल्फाबेट पनि होइन, फेरि क्यापिटल अल्फाबेट हो क्या। हुन चाहिँ त्यही हो, सिम्पल कुरा हो त्यो। फर्स्ट 5 इङ्ग्लिस क्यापिटल अल्फाबेट हो बुझ्नु पर्यो। अर्को इक्जाममा सोधेको क्वेसन, अघि भाइले भन्न खोजेको क्वेसन चाहिँ अब बल्ल आयो। अस्ति क्वेसन सोधेछ इक्जाममा, लोकसेवामा पनि इक्जाममा सोधेको क्वेसन हो। के सोध्यो भन्दा इक्जाममा अकर्डिङ टु आइकाओ, यसलाई मैले चेन्ज गरेँ त्यहाँ, the pavement strength of aerodrome have been coded by 7 English alphabet, last 7 English alphabet, first 7 natural number. एक्जाममा यही अप्सन राखेर सोध्यो, सोधेको अप्सन यही हो। यसलाई डिल गर्नु, सबै लेख्नुहोस्। नयाँ क्वेसन।